धन्यवाद छ। एली सम्बत 5079 या 80 का कक्फेवा
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, आज चाहिँ म
तङ्नामको सुअवसरमा म धेरै भूमिका नमानिकन आफ्नो एउटा रचना वाचन गर्न चाहन्छु।
फाकफोकथुम गाउँपालिका 7 मा आइपुगेको छु र आज चाहिँ बृहत सांस्कृतिक कार्यक्रम रहेको छ कक्फेवा तङ्नामको अवसरमा।
मैले वाचन गर्ने एउटा कविताको शीर्षक छ पहाडको माङ्गना, जुन हाम्रै आदिवासी समुदायसँग सम्बन्धित छ। म यो वाचन गर्न चाहन्छु। मैले यो बतास सँगसँगै बैली खेल्दै खेल्दै जाँदा, मैले यो बतास सँगसँगै बैली खेल्दै खेल्दै जाँदा कुना कन्दरा हुँदै बगरसम्म डुले, भन्ज्याङ हुँदै देउरालीसम्म डुले, पहाडको फेदी हुँदै टुप्पोसम्म डुले। मैले यो बतास सँगसँगै बैली खेल्दै खेल्दै जाँदा कुना कन्दरा हुँदै खोलाको बगरसम्म डुले, भन्ज्याङ हुँदै देउरालीसम्म डुले, पहाड हुँदै पहाडको फेदी हुँदै पहाडको टुप्पोसम्म डुले। यसरी डुले कि मेरो मन जस्तै याक्सामा बसेका हजार हजार मनहरूलाई डुले, बोल्न खोज्ने कलिलो ओठहरूलाई डुले, लेख्न खोज्ने अबोध औँलाहरूलाई डुले, किपट रुङ्गेर बस्ने बुढो सिमलहरूलाई डुले। तर उहिले यो बेमान खोला उत्रिएर बगर फेरेसँगै ठिक देब्रेपट्टि वर्षौँ भएछ किनाराकृत भएर फुल्न खोजेको सिङ्जाङ्गोसँगै मुख भएर बसेको यो अजङ्गको पहाड। म भने फगत डुलिरहेछु यायावर जस्तो सिँगै आफूलाई भुलेर। घुम्दा घुम्दै फेरि एकपटक त्यही पहाडको फेदीमा आइपुगेको छु जहाँबाट धर्मर भएको थियो मेरो इतिहास। म त्यहीँ उभिएको छु र सोच्दैछु, अब यही सिङ्जाङ्गोले छर्केर उठाउँ पहाडको माङ्गेना फेरि कहिले नढल्ने गरी। धन्यवाद।
धेरै धेरै धन्यवाद। सुरुरु सुरुरु सुरितुन सुरुरु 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 सुरितिन सुरुरु, ए उड्छ है आकाशमा चरेका बचेराहरू भुरुरु भुरुरु, पानी है पर्दा खरैको छाना चुन्छ है तुरुरु तुरुरु, मान्छेमाहरू कुदीमा रहन्छ खुरुरु खुरुरु। जीवनको डाँडा गाउँहरूमा भन्ज्याङहरूमा, जीवनको डाँडा गाउँहरूमा भन्ज्याङहरूमा गरी गाउँहरूमा हावामा हजुर चलीमा रहन्छ सुरुरु सुरुरु। एकछिनलाई कामना गरौँ, एकछिनलाई कामना गरौँ, समय रोकियोस्, हावा नचलोस्, अझ नहल्लियोस् एकैछिन केहेरसिंह योङयाङ बाजेको दारी, नहल्लियोस् पेगामा बोजीको शिरबन्दी मुस्कान, नहल्लियोस् पानीमा आफ्नै छायाको आकृति। एकछिनलाई भुलिदिउँ सुन्दर मृत्युलाई। ह्या के के सोचिन्छ हौ जीवनमा। जीवन भन्नु त मानेको पातमा एकछिन अडिएर बस्नु मात्र पो हो कि, खरको छानाबाट तप्प छुनु अघिसम्म मात्र पो हो कि, तप्प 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 भुइँमा खसेपछि त माटो भइने रहेछ। त्यसपछिका दिनहरूमा कुनै कतै खोल्सा कतै खोला भएर बगिने रहेछ। त्यसो र जीवनको डाँडा गाउँहरूमा, भन्ज्याङहरूमा, गरी गाउँहरूमा हावामा हजुर चलिरहन्छ सुरुरु सुरुरु। जीवनमा एकैछिनलाई चरी बनेर माथि है माथि उडौँ भुरुरु भुरुरु। यो मैले तपाईँहरूलाई आफ्नै कविता सुनाएको थिएँ र अबको क्रममा म आयामका अभियन्ता महेन्द्र बिरही दाईलाई यो स्टेजमा म निम्त्याउँछु र तयारी अवस्थामा रहनको निम्ति म युवीर दाईलाई पनि अनुरोध गर्छु।
धन्यवाद उद्घोषक मित्र तथा फरक आयामका लडाकु कवि अर्जुन योङहाङ। कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु फरक आयामको तर्फबाट। फरक आयामको तर्फबाट केही कुराहरू कवि अर्थात् अभियन्ता अर्जुन यङहाङले नै राख्नुभयो। हामीले 2072 असार 27बाट नेपाली भाषा, संस्कार र संस्कृतिहरू, मतलब नेपालभित्र रहेका विभिन्न भाषाहरू, विभिन्न संस्कार र संस्कृतिहरूलाई केन्द्रमा राखेर यसको उत्थान र उन्नयनको निम्ति हामीले लाग्यौँ भने नै हाम्रो आफ्नो अस्तित्व, हाम्रो आफ्नो पहिचान, हाम्रो नेपाली हुनुको गर्व त्यहाँनिर हुन्छ भनेर हामीले यो आन्दोलनको उद्घोष गरेका थियौँ र हामी त्यो आन्दोलनमा निरन्तर निरन्तर अगाडि बढिरहेका छौँ। यति भन्दै म मेरो एउटा गजल प्रस्तुत गर्न गइराखेको छु। गजलको शेरहरूलाई अगाडि बढाउँछु। सबै सबै यति बेला आन्दोलनमा उत्रिए, सबै सबै यति बेला आन्दोलनमा उत्रिए, सेलो पालम साकेला आन्दोलनमा उत्रिए, सबै सबै यति बेला आन्दोलनमा उत्रिए, सेलो पालम साकेला आन्दोलनमा उत्रिए। किनेपछि धेरै महँगा विदेशी भाँडा बर्तन, किनेपछि धेरै महँगा विदेशी भाँडा बर्तन, तपेस थाल र पेला आन्दोलनमा उत्रिए, सबै सबै यति बेला आन्दोलनमा उत्रिए। माघे सङ्क्रान्तिको बजार रेस्टुरामै लायौ र त, आज रेस्टुरामा बजार लागिरहेछ माघे सङ्क्रान्तिको, त्यही भएर माघे सङ्क्रान्तिको बजार रेस्टुरामै लायौ र त, त्यो माइबेनीको मेला आन्दोलनमा उत्रिए, सबै सबै यति बेला आन्दोलनमा उत्रिए। गुरुबाटै मन्दिरको मूर्ति गायब भएपछि, गुरुबाटै मन्दिरको मूर्ति गायब भएपछि आरोपित सबै चेला आन्दोलनमा उत्रिए, सबै सबै यति बेला आन्दोलनमा उत्रिए। फ्याँकिएकाहरूको अस्तित्व दाबी गर्दै, फ्याँकिएकाहरूको अस्तित्व दाबी गर्दै, अन्तिम शेर, फ्याँकिएकाहरूको अस्तित्व दाबी गर्दै, फ्याँकिएकाहरूको अस्तित्व दाबी गर्दै उखेलिएका परेला आन्दोलनमा उत्रिए, सबै सबै यति बेला आन्दोलनमा उत्रिए, सेलो पालम साकेला आन्दोलनमा उत्रिए। धन्यवाद।
धेरै धेरै धन्यवाद फरक आयामका अभियन्ता दाई महेन्द्र बिरहीलाई। र अब फेरि पुनः यस स्टेजमा फरक आयामका अर्का अभियन्ता युवीर चेम्जोङलाई म यहाँ निम्त्याउँछु।
धन्यवाद उद्घोषक भाइ। फरक आयामका एकजना अभियन्ता अर्जुन योङयाङ, सेवारो सबैजनामा, मञ्चको अग्रभागमा आसीन सम्पूर्ण मान्यजनहरू र यो कार्यक्रमलाई हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्द, हामी फरक आयामबाट चाहिँ केही कुराहरू लिएर यहाँहरूमाझ आएको छौँ। मलाई अत्यन्तै खुसी लागेको छ कि यो एकातप्पा भन्ने ठाउँमा चाहिँ यस्तो ज्ञानवर्धक एउटा मेला, हाम्रो संस्कार संस्कृतिहरू लोप भइरहेको अवस्थामा चाहिँ यस्तो खालको चाहिँ काम गरेकोमा यो आयोजकलाई म अत्यन्तै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्दिनँ किनभने तपाईँहरू नृत्यहरू गायनहरूप्रति एकदमै अलिकति प्रतीक्षित हुनुहुन्छ कि फरक आयाम किन भन्ने सन्दर्भमा चाहिँ हामीले भन्नुपर्दाखेरि नेपाली समाज एउटा बहुल समाज हो। सांस्कृतिक हिसाबले, सौन्दर्य चिन्तनको हिसाबले यो नेपाल चाहिँ विशेष गरी पाँच महासभ्यताहरूको चाहिँ महासङ्गम हो भनिन्छ। त्यसैले त्यो पाँचै महासभ्यताहरूको चाहिँ आफ्नै इतिहासहरू छ, आफ्नै सौन्दर्य चेतहरू छ, आफ्नै मूल्य मान्यताहरू छ। सामान्य उदाहरण, कसैले हामी गाईको पूजा गर्छौँ, कसैले त्यही गाई काटेर खान्छौँ, कसैले बाख्रा पूजा गर्छौँ, कसैले त्यसैलाई काटेर खान्छौँ। तराईमा मुसहरले मुसा खान्छ। यो बडा अचम्म लाग्छ कि यो यस्तो अद्भुत चिजहरू चाहिँ नेपालमा छन् र नेपाली साहित्य भन्छौँ हामी, तर यो पाँच महासभ्यताको उपस्थिति हामी देख्दैनौँ। पाठ्यक्रमहरू निर्माण भएका छन् जो त्यो हिसाबले निर्माण भएको छैनौँ। नेपालको चाहिँ एउटा लिजेन्डको रूपमा हामी देख्न पाउँछौँ कि हामी क्याम्पसमा जाँदाखेरि, विद्यालयतिर जाँदाखेरि एउटा लिजेन्डको रूपमा, एउटा रोल मोडलको रूपमा तस्बिरहरू टाँगिएको हुन्छ, झुन्ड्याइएको हुन्छ। जस्तै भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा, यी यत्रो ठुलो आइकन बनाएर चाहिँ हामीले उभ्याएको हुन्छौँ देशको निम्ति। तर कहिले पनि उनीहरूको चाहिँ पछाडिको भाग, उनीहरूको नकारात्मक पाटोहरू चाहिँ कसैले पनि उजागर गरिदिएनन्। भर्खरै मात्रै यो सम्बन्धी चाहिँ बहसहरू उठिराखेको छ। जस्तै भानुभक्तको योगदान छ, आफ्नै ठाउँमा छ, तर उनको चिन्तनको हिसाबले चाहिँ उनले वधु शिक्षा भनेर नारीलाई दिने शिक्षा चाहिँ कस्तो छ भने हाँस्ने नारी चाहिँ वेश्या हुन्छ भनेको छ कि जुन व्यक्तिले चाहिँ नारीकै कोखबाट जन्मेर चाहिँ नारीलाई वेश्या भन्नु हाँस्दैमा, र आज पनि हामीले त्यो व्यक्तिलाई पूजा गर्न चाहिँ अत्यन्तै दुःखद पक्ष हो भन्ने चाहिँ हाम्रो फरक आयामको मान्यता हो। त्यसै गरेर लक्ष्मीप्रसाद देवकोटा, उनको सकारात्मक पाटो ठिकै छ, तर उनले लेखेको जुन कविता छ, हातका मैला सुनका थैला, के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले, यस्तो चिजहरू छ, कति राम्रा छन्। तर त्यो बाहेक अर्को पनि लेखेका छन् उनले जातको विरुद्धमा, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस र ठुलो दिलले हुन्छ जातले हुँदैन। तर त्यहाँ कहाँनिर त्रुटि गरेका छन् भने उनले त्यो छेत्रीलाई ढोगाए क्या। नेपालको जुन जात व्यवस्थामा हायरार्कीमा माथि त ब्राह्मण हो, उनले किन त्यो ब्राह्मणलाई चाहिँ जोगाएर छेत्रीलाई ढोगाए? त्यसैले गर्दाखेरि यो चाहिँ अलिकति दुःखद पाटो हो। त्यसैले हामीले हाम्रो उपस्थितिको लागि सबै नेपाली साहित्य हो भन्ने हिसाबले चाहिँ हामीले यो विषयहरूमाथि बहस गर्नुपर्छ र हाम्रो नयाँ चिन्तनहरूले चिर्नुपर्छ भन्ने हिसाबले फरक आयाम रहेको यो कुरा तपाईँहरूलाई जानकारी गराउँछु। बाँकी कुरा अघि अभियन्ता मित्रहरूले भन्नुभयो र संयोजक स्वयं हुनुहुन्छ, छुटेका कुरा उहाँहरूले जोड्नुहुनेछ। र म एउटा कविता सुनाएर म बिदा हुन चाहन्छु। कविताको शीर्षक छ तुम्याङ सर। प्रसवको अनिदो रातपछि सुनौलो बिहानीसँगै जन्मिएका हुन् अरे मेरा गुरु अर्थात् तुम्याङ सर। कोही डाक्टर बने उनका चेलाहरू, कोही इन्जिनियर, कोही पाइलट, कोही हाकिम, कोही बने कवि, उनी रहे जहाँको तही। सक्यो जीवनको लामो अध्याय यही पेसामा, बदलामा पाउँछ उसले हरेक तेस्रो महिनामा हात लाग्नु अघि सकिसकेको सेलरी। खुवाउनु पर्छ परिवारलाई दुःखको दाल भात, नास्तामा रातो चिया। नास्ता पसल छेउमा उभिएको छिमेकीले गिज्याउँदै भन्छन्, के पेट मारेर हिँडेको हौ तुम्याङ सर, मोमो खानु, चाउमिन खानु। फिस्स हाँस्दै जवाफ दिन्छन्, ए पानीमा बस्ने जलचर, जमिनमा बस्ने है थलचर, यी दुवैमा बस्ने उभयचर, नास्तामा चिया मात्रै खाने चाहिँ है टिचर। आफू जलेर दिनुपर्छ अरूलाई उज्यालो, पानी पधेरोको समस्यामा तुम्याङ सर, झैझगडा पर्यो तुम्याङ सर, चुनाव आयो तुम्याङ सर, सिङ्गो समाज काँधमा बोक्नुपर्छ उसले। यति बेला उनकै एक चेला बनेका छन् देशको प्रधानमन्त्री। देशवासीको नाममा सम्बोधन दिँदैछन् आज, मञ्चबाट ठोक्नेछन् देश बनाउने भाषण। मञ्चको पछाडि बसेर तुम्याङ सर छेउको मान्छेलाई भन्नेछन् खुसुक्क, सानो छँदा नाम लेख्न मैले नै सिकाएको उसलाई। धन्यवाद सेवारो।
धेरै धेरै धन्यवाद अभियन्ता युवीर दाईलाई। र र अब म जितेन दाईलाई यो माइक्रोफोन दिन चाहन्छु र भरै फेरि हामी जोडिन्छौँ। ल अहिलेको लागि फरक आयामका अभियन्ता जितेन मुस्कानलाई यो माइक्रोफोन दिन चाहन्छु र म पनि बिदा हुन्छु।
यरिक यरिक नगेन कार्यक्रम सञ्चालक हाम्रो भाइ अर्जुन योङहाङ र कार्यक्रम सञ्चालक एउटा रचनाबाट सुरुवात गर्न चाहन्छु। बिना गल्ती अदालतमा मुद्दा पेश हुँदैन, बिना गल्ती अदालतमा मुद्दा पेश हुँदैन, स्वार्थ बिनाको कुनै उद्देश्य हुँदैन। एउटा कुरोमा ध्यान दिनुहोस् महाशय, पुरुष बिना नारी मात्र वेश्या हुँदैन। यो रुबाई सँगसँगै आजको यो कार्यक्रमको माङ्गेना उठान गर्न चाहन्छु। कक्फेवा तङ्नामको अत्यन्तै सुन्दर यो सभ्य अनि भव्य कार्यक्रममा सभानायकको भूमिका यहाँ प्रदान गर्दै गर्नुहुने आजको सभानायकज्यू र प्रमुख अतिथिज्यू र यो गाउँ फाकफोकथुम गाउँपालिकाका उपमेयर सरस्वती दिदी अनि वडा अध्यक्ष प्राविधिक मित्रहरू र हाम्रो संस्कार संस्कृतिलाई माया गरेर बसिराख्नुभएका यो जाडोहरूमा पनि अत्यन्तै तातो बनाउनको लागि सङ्गीतको त्यो सँगसँगै मुन्दुम बिटमा पालम ख्याति गाएर ख्याति कमाउनु भएका त्रिसना नेम्बाङ बहिनीलाई पनि विशेष विशेष सम्झन चाहन्छु। हामीले यो कार्यक्रमहरू भिजिट नेपाल 2020 पर्यटन वर्ष 2020 को त्यो अहिले लहर चलिरहेको छ। पर्यटन वर्षाहरू त्यो पर्यटन कतै पोखराहरूमा होला, पर्यटन वर्षाको स्वागतहरू भव्य काठमाडौँमा पनि भयो होलान्, पर्यटन वर्षाको स्वागतहरू चितवन पनि त्यो तिनवटा ट्रायङ्गल गोल्डन ट्रायङ्गलहरूले गरे होलान्। तर अबको पर्यटन वर्षाहरू गाउँमा लान सकिएन भने, अबको पर्यटनहरू हाम्रो संस्कृतिहरू विदेशी मित्रहरूलाई देखाउन सकिएन भने मलाई लाग्छ प्रधानमन्त्री केपी ओलीले बोक्नु भएको सपना, समृद्धिको सपनाहरू यहीँ तुइन्छ जस्तो लाग्छ। मलाई लाग्छ पर्यटन वर्ष 2020 ले सिक्छ भने यो गाउँहरू फाकफोकथुमको यहाँको एकतपाको यहाँको संस्कृतिहरूसँग सिकोस् जस्तो लाग्छ। अर्को कुरो अर्जुन भाइले भन्नुहुन्थ्यो, यो गाउँहरूमा मात्रै होइन सहरहरूमा मात्रै कविताहरू हुन्छ, गाउँहरूमा हुँदैन। कम्तीमा गाउँसम्ममा गएर गाउँसम्म हाम्रो रचनाहरू सुनाऊ भन्नुभयो र यहाँ आइपुगेका छौँ। के पनि भयो भने गाउँपालिकाले यो सडकहरू भत्काउनु बनाउनु मात्रै, गाउँहरूको सुन्दर संरचनाहरू भत्काउनु मात्रै विकास होइन रहेछ। हाम्रो संस्कृतिमाथि लगानी गर्नु, यहाँको हाकपारीहरूमा, यहाँको देउडाहरूमा, यहाँको बालनहरूमा, मगरहरूको रोदीहरूमा, गुरुङहरूको रोदीहरूमा, मगरहरूको हुर्राहरू चाहिँ जब यो देशको सांस्कृतिक रूपमा चाहिँ माथि अगाडि रङ्गमञ्चमा आउँदैन तबसम्म यो देश जगजगाउँदो रहेनछ। यो देश नेपालको राष्ट्रिय संस्कृतिको रूपमा साँच्चै देश सम्पन्न हुँदो रहेनछ। र आज हामीले यहाँनिर केलाङहरू हेरिरहेका छौँ, आज हामीले धाननाचहरू हेरिरहेका छौँ। अरूले परिभाषित गर्लान् यो पाङदुरे नाच हो भनेर, अरूले जेसुकै परिभाषित गर्लान्, तर म चाहिँ के सोध्छु भने एउटा के हो भने हामीले कसरी हाम्रो संस्कारलाई सुन्दर बनाउन सक्छौँ। कवि सुन्दर गुरुपले भनेका छन्, उपत्यका तिमी बनाऊ पहाडहरूले घेर मलाई, उपत्यका तिमी बनाऊ पहाडहरूले घेर मलाई, जुन ठाउँबाट हेर्दा सुन्दर देख्छौ त्यही ठाउँबाट हेर मलाई। यो देशको प्रत्येक संस्कृतिहरूलाई, यो देशलाई हामीले कुन ठाउँबाट हेर्दाखेरि सुन्दर देख्न सक्छौँ, वास्तवमा त्यो सुन्दर दृष्टिकोणहरू विकास गऱ्यौँ भने हाम्रो दृष्टिकोणहरूले यो देश बन्छ जस्तो लाग्छ। खिच्चातानी र भ्रष्टाचारहरू अलिक पछाडि हट्छ कि जस्तो लाग्छ। र यो कार्यक्रममा अरू कुराहरू धेरै कुराहरू कम्तीमा पनि संस्कृतिको लागि छुट्याउनु भएको रहेछ यो कार्यक्रमको लागि यहाँको गाउँपालिकाले। त्यसको लागि त यो गाउँपालिकाको सम्पूर्ण परिवार र अनि यहाँको वडा अध्यक्षदेखि समग्र टिमलाई म धन्यवाद दिन चाहन्छु। अर्को कुरो के पनि हुनुपर्छ भने पर्यटन वर्ष 2020 को कुराहरू गरिराख्दाखेरि यहाँ पर्यटन साहित्य उत्सवहरू हुन्छ कि हुँदैन गाउँसम्ममा? हामीले यहाँको चाहिँ हाम्रो लिम्बू बोजूहरूले बनाउँदै गरेका किनेमाहरू बेच्न सक्छौँ कि सक्दैनौँ? त्यो सुँगुरको आन्द्राभित्र लागेको याङमेनहरूलाई सेरग्याङमाहरूलाई बजारसम्म पुर्याउन सक्छौँ कि सक्दैनौँ? यहाँसम्ममा हामीले यहाँका स्थानीय प्रोडक्टहरू, यहाँ स्थानीय बनिएका खान्कीहरूलाई हामीले खुवाउन सक्छौँ कि सक्दैनौँ? कोदोको रोटीहरू, परिकारहरू र आज बनिएका तरुलका खान्कीहरू खुवाउन सक्छौँ कि सक्दैनौँ? त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। जबसम्ममा हाम्रो संस्कृतिलाई क्यास गर्न सक्दैनौँ, संस्कृतिलाई जब बजारीकरण गर्न सक्दैनौँ, वास्तवमा हाम्रो संस्कृति मर्नेछ। कतै ढाकाको लुगाहरू देखिरहेको छु, कतै यहाँ केलाङहरूमा यस्तो सुन्दर नाच, बहिनीले त अघि यति मजाले नचाउनु भयो, हामी मदहोस भयौँ, पुलकित पनि भयौँ, आह्लादित पनि भयौँ। वास्तवमा संस्कृतिले भनेको सधैँ जोड्ने गर्छ। राजनीतिले कतै मान्छेहरूको सम्बन्धहरू तोड्लान्, राजनीतिले कतै भावनाहरू तोडमोड गर्लान्, तर संस्कृति साहित्यले सधैँ जोड्ने गर्छ र मानवतालाई अझै उजागर गर्ने गर्छ। र आजको यो कार्यक्रममा हामी यहाँ प्रकाश परियार भाइ भन्नुहुन्छ, म यो एकतपामा र यो फाकफोक थुममा म अत्यन्तै पर्यटनको लागि केही गरिरहेको छु भन्नुभएको थियो। र त्यो सँगसँगै अर्जुन भाइ भन्नुहुन्छ, अरे दाइ गाउँसम्म जाउँ न, त्यहाँको पर्यटनहरू, हामीले इको टुरिज्मका कुराहरू, पर्यटनका यहाँको अर्ग्यानिक खानकीहरूलाई बजारसम्म पुर्याउन सकिन भने र इलामबाट निकै टाढो ठाउँमा रहेको इलामदेखि अलि वरतिरको ठाउँहरूलाई पनि हामीले यहाँको पर्यटकीय स्थलहरूमा पनि हामीले टुरिस्टहरू ल्याउन सकेनौँ भने वास्तवमा हामीले यहाँको चाहिँ समृद्धिहरू ल्याउन सक्दैनौँ। तपाईँको सिक्किमको कुना कुना कन्दराहरूमा, सिक्किमको भिरहरूमा पनि टुरिस्टहरू पुगेर त्यहाँ पैसा तिरेर आउँछन् र हामीले चाहिँ तिर्ने बाटोहरू के बनाइरहेका छौँ? आजको गाउँपालिकाले सोध्नुपर्ने, आजको हाम्रो दिग्गज विद्वानहरूले सोध्नुपर्ने, यो पर्यटकहरूलाई यहाँसम्म तान्नको लागि हामीहरूले के सोचिरहेका छौँ, के त्यस्तो जुक्ति अप्नाइरहेका छौँ? यो संस्कृतिहरूलाई हामीले यो मनोरञ्जनमा मात्रै पनि होइन जस्तो लाग्छ। र अघि मित्रले भन्दै हुनुहुन्थ्यो, हामी त यस्तो सोच्छौँ रहेछौँ, नेपाली कल्चर यति रिच रहेछ, आज हामीले झगडा गऱ्यौँ भने फेरि पनि यो के छक्का फुलहरू राखेर अनि रक्सीहरू राखेर ढोगेर भोलिदेखि फेरि पुनर्मिलन सुरुवात हुन्छ। यो टेबल टकको कल्चर र वर्ल्ड पिस र प्रोस्पेरिटीका कुराहरू, इन्टरनेसनल रिलेसनसिपका कुराहरू त नेपाली संस्कृतिमा रहेछ र यो संस्कृतिहरूलाई हामीले उजागर गर्न सकेनौँ भने हामी वास्तवमा नेपालीपन, नेपाली मन कतै चुकाउँछौँ जस्तो लाग्छ। र पहिलाभन्दा हामी धेरै विकसित भइसकेका छौँ। पहिलाको त्रिसाली मेलाहरू, पहिलाको फुङसेन मेलाहरू, पहिलाको एकतपकै मेलाहरूमा पनि हामी ख्यालख्यालमा 3 इन्च हानिरहेको हुन्थ्यौँ। हामी मातेर पुरा हयङ हयङ गर्दै पुरा मेन्दङदङ खुट्टा उता आकाशतिर फालिरहेको हुन्थ्यौँ। आज त्यही गीत सङ्गीतमा आज हामीले सांस्कृतिक उजागरण गरिरहेका छौँ र हाम्रो सङ्गीतलाई त्यो पहिलाको जोसहरू, त्यो पहिलाको त्यो जाँडको तालहरूमा हामीले त्यसलाई अहिले ऊर्जामा बदलेका छौँ र विकास सभ्य मानिसको परिचयहरू अनि काहीँ त्यस्तो पहिचानको कुरोहरू पर्यटन वर्ष 2020 को सरकारले खोज्छ भने मलाई लाग्छ यो एकतपाको यो ठाउँमा आएर हेरोस् जस्तो लाग्छ, काठमाडौँ, चितवन र पोखरामा मात्रै होइन। र एक दुईवटा रचनाहरू वाचन गर्छु र फरक आयामको कुराहरू मित्रहरूले केही कुराहरू भन्नुभयो र हामीले भन्ने नेपालमा जबसम्म विचारको आन्दोलनहरू हुँदैनन्। चाइना यति विकसित छ, चाइना अत्यन्तै विकसित भइसकेको छ, त्यो कन्फ्युसियसको आइडियाहरूले त्यो संसारहरू त्यो चाइनालाई लिड गरिरहेको छ। इन्डियामा गान्धीका सुन्दर आइडियाहरू, तर नेपालमा दलगत चेतहरूले हाबी भएर बिपीका चेतहरूले, कतै मदन भण्डारीका चेतहरूले, तर यो देशमा बुद्धको दर्शनहरूले गरेको भए अलिक हामी शान्तिपूर्ण रूपमा जान्थ्यौँ कि कतै महागुरु फल्गुनन्दका कुराहरूले, शान्तिका कुरा, अहिंसाकाले अझै यो देश सुन्दर निर्माण हुन्थ्यो कि जस्तो लाग्छ। र नेपाली दर्शन नेपाली माटोमा उत्पादन भएका र माटोको सुगन्ध लेख्नुपर्छ भन्ने कुराहरू नै हामी विशेष गरेर व्यक्त गर्छौँ। र एउटा अहिले म गजल वाचन गर्न चाहन्छु, त्यसपछि कविता। कहिले तिम्रो तस्बिर कहिले फुल बनाउँछु, कहिले तिम्रो तस्बिर कहिले फुल बनाउँछु, यो जिन्दगीलाई तिम्रै यादको काकाकुल बनाउँछु। कहिले तिम्रो तस्बिर कहिले फुल बनाउँछु, यो जिन्दगीलाई तिम्रै यादको काकाकुल बनाउँछु। नलिहार झिकेर सरकार बन्दुक बनाउँछ, नलिहार झिकेर सरकार बन्दुक बनाउँछ, म पसिना बटुलेर गाउँमा गुरुकुल बनाउँछु, यो जिन्दगीलाई तिम्रै यादको काकाकुल बनाउँछु। मलाई मन्दिरभित्र प्रवेश गर्न निषेध छ, मलाई मन्दिरभित्र प्रवेश गर्न निषेध छ, मलाई मन्दिरभित्र प्रवेश गर्न निषेध छ, र त कहिले मूर्ति कहिले त्रिशूल बनाउँछु, यो जिन्दगीलाई तिम्रै यादको काकाकुल बनाउँछु। भन्नेहरूले त मलाई दिवाना पागल प्रेमी नै भनुन्, भन्नेहरूले त मलाई दिवाना पागल प्रेमी नै भनुन्, यो मुटु ओछ्याएर तिमीसम्म पुग्ने पुल बनाउँछु, यो जिन्दगीलाई तिम्रै यादको काकाकुल बनाउँछु। अर्को रुबाई वाचन गर्छु, अर्को रुबाई वाचन गर्छु। ज्ञान बिनाको ध्यान नबनाउनुहोस्, समय छोटो छ भन्दा हुन्छ, दुई तिनवटा रचना वाचन गर्छु, कविता गर्दिनँ। ध्यान बिनाको ज्ञान नबनाउनुहोस्, बुद्धि बिनाको ज्ञान नबनाउनुहोस्, त्यो अथाह सम्भावना बोकेको जिन्दगीलाई मुर्दा सपनाहरूको च्यान नबनाउनुहोस्। एउटा रुबाई भयो। अर्को, यति साह्रो कोमल दिलको सरस्वती दिदी हुन्छु भन्ने लाग्दैन थियो, यति साह्रो कोमल दिलको हुन्छु भन्ने लाग्दैन थियो, रुँदै रुँदै तिम्रो तस्बिर छुन्छु भन्ने लाग्दैन थियो, यति साह्रो कोमल दिलको हुन्छु भन्ने लाग्दैन थियो, रुँदै रुँदै तिम्रो तस्बिर छुन्छु भन्ने लाग्दैन थियो, फुलको धारले रेटियो र मर्यो अरे भमरा, तिमीबाटै यस्तो खबर सुन्छु भन्ने लाग्दैन थियो। लास्टमा एउटा रुबाई वाचन गर्छु। विद्रोही कविता कोरेको आरोप छ ममाथि, विद्रोही कविता कोरेको आरोप छ ममाथि, निरङ्कुशताको पर्खाल फोरेको आरोप छ ममाथि, निरङ्कुशताको पर्खाल फोरेको आरोप छ ममाथि, विद्रोही कविता कोरेको आरोप छ ममाथि, जीवनको एउटा अदालतमा तिम्रो दिल चोरेको आरोप छ ममाथि। नोगेन, धन्यवाद। यहाँको कार्यक्रम अत्यन्तै सुन्दर। अर्को वर्ष पर्यटकहरू भित्राउनुहोला र यही गाउँमा चाहिँ हामीले पर्यटकीय स्वादहरू, स्थानीय स्वादहरू चाख्न पाऊँ भन्दै मेरो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सेवारो।